60% सम्मको ट्याक्स कन्ट्रिब्युट हामीले गर्ने गरेका छौँ। यो ट्याक्स ड्युटी, एक्साइज, भ्याट विभिन्न चरणबाट दिने गरेका छ, प्लस यसमाथि इन्कम ट्याक्स पनि अझ थपिएको छ। यसमा समग्र रूपमा कुरा गर्दाखेरि अटोमोबाइल भन्दा साथै अहिलेको परिप्रेक्ष्यमा हामीलाई इभी मात्र झझल्को आउँछ, तर त्यति मात्र छैन। अटोमोबाइल सेक्टर भन्नाले two wheeler, four wheeler, commercial, parts, tube, tyre, lubricants सबै सानो से सानो व्यापारीदेखि ठुलो से ठुलो व्यापारी यसमा संलग्न हुनुहुन्छ। म सानो केही तथ्य दिन चाहन्छु। अटोमोबाइल सेक्टरले विगतमा लगभग 1.5 टाइम्स हामीले जिडिपीमा कन्ट्रिब्युट गर्न थियो भने त्यो घटेर अहिले 5%मा मात्र आएछ, which is 0.087 trillion. इभीले 1.85% कन्ट्रिब्युट गर्छ भनेपछि यो पालि आइसिईले 0.22 मात्र कन्ट्रिब्युट गरेको छ। यो चिज घट्नुको मेन प्रब्लम सिर्जना भएकै आज जुन हिसाबले अटो सेक्टरमा त्यसमाथि आइसिईलाई निरुत्साहित गरेको छ त्यो कारणले हो। आज यो लेभल प्लेइङ फिल्ड पाउने भए आइसिई, हाइब्रिड्स संलग्न सबै इभीको सोसरो काम गर्न सक्ने स्थितिमा छ। हामीले फेसिलिटी जब कर्टेल गर्दाखेरि कुरा गर्थ्यौँ, 77-78मा पिसी प्यासेन्जर कारले मात्र 0.8% रेभेन्यूमा इम्पोर्टमा कन्ट्रिब्युट गर्थ्यो भनेपछि 2.53 टाइम्स इम्पोर्ट भ्याल्युको रेभेन्यूमा कन्ट्रिब्युट गर्थ्यो। आज हामीले गभर्मेन्टलाई अटो सेक्टरले मात्र 19.13% रेभेन्यूमा 77-78मा कन्ट्रिब्युट गरेका थियौँ, त्यो अहिले घटेर धेरै तल आएको छ। प्यासेन्जर कार्स मात्र यत्रो रेभेन्यू कन्ट्रिब्युट गर्न सक्छ भनेपछि अटोमोबाइल व्यवसाय टोटलमा गएर 24% रेभेन्यू कन्ट्रिब्युट गर्छ। हामीले आजको परिस्थितिको कुरा गर्ने भए light commercial vehicle compound average growth rate negative 39%मा छ र सिभी टोटालिटीमा कुरा गर्ने भए 19% नेगेटिभ डिग्रोथमा छ। यो चिजको सबभन्दा ठुलो समस्या आउने भनेकै एसएमइजबाट हो। एसएमइजलाई सबभन्दा ठुलो इफेक्ट गर्ने भनेकै कमर्सियलबाट हो, किनभने उहाँहरूको व्यवसाय नै चलायमान छैन। उहाँहरूको व्यवसाय चलायमान गरेनौँ भने आउँदो दिनमा ब्याड डेट्सको लिमिट कति माथि क्रस हुनेवाला छ, यो चिजमा हामीले समीक्षा गर्नुपर्ने धेरै जरुरत छ। अटोमोबाइल सेक्टरले यति कन्ट्रिब्युट गर्यो भन्दा भन्दै आजको परिस्थितिमा देखिन के आएको छ भनेपछि इभीमय भएको छ। म इभीको बारेमा विश्लेषण गर्दा गर्दै यति पनि भन्दैछु, आइसीलाई हामीले निरुत्साहित गरेको भएर इभी बढेको, इभीको बढी देखेको। हामीले लेभल प्लेइङ फिल्ड दिने पनि अवश्य पनि सम्पूर्ण पावर जेनेरेसनको टाइपको इभी, आइसिई, हाइब्रिड्स सबै तरिकाको फेरि बढ्नेछ। अटोमोबाइल सेक्टर फेरि नै बाउन्स ब्याक गर्नेछ। अहिले हामी 19% जुन मैले भने त्यो आएर झरेर 5%मा आएको छ, हामी त्यसलाई पनि सरपास गर्न सक्नेछौँ। आउँदो दिनमा मैले बुँदागत रूपमा बम सरलाई मेरो रिक्वेस्ट राख्नु पर्यो भने फर्स्ट अटोमोबाइल सेक्टरलाई जुन लोन टु भ्याल्यु छ एक रूपमा हेरिदिनु पर्यो। म मान्छु देशको जुन 2030 को लक्ष्य छ इभीतिर जाने, विद्युतीकरण गर्ने, त्यसमा छ भनेपछि ग्याप राख्नै छ भने इभीलाई अलिकति घटाएर बरु आइसीलाई अझै घटाइदिउँ, इभीलाई बढाइदिउँ भनेको छैन, घटाइदिउँ, तर आइसीलाई पनि हेरिदिउँ। त्यो हेरिदिएको खण्डमा मात्र अटोमोबाइल सेक्टर अगाडि बढ्नेछ। वर्किङ क्यापिटल डाइरेक्टिभको कुरा गरौँ। वर्किङ क्यापिटल डाइरेक्टिभलाई more business friendly, more business conducive बनाइदिनु पर्यो। विभिन्न चरणको टाइममा खुम्चिँदै खुम्चिँदै आएको बिजनेसहरूलाई ग्रोथ गर्ने कसरी त भन्ने चिजको मार्गनिर्देशन क्लियर गरिदिनु पर्यो। हामीले विभिन्न टाइममा कुरा गर्दै आएको ब्ल्याक लिस्टिङको, हामीले अपेक्षा राखेका थियौँ ब्ल्याक लिस्टिङबाट हाम्रो बिजनेसको पर्फर्मेन्स, हाम्रो बिजनेसमा आउने डिसिप्लिन मेन्टेन हुन्छ। अब आउँदाखेरि त कन्ट्र्याक्टर्सहरूलाई हामीले नियमन गर्ने निकाय नै भएन। अब हामीले उहाँहरूलाई के हिसाबमा क्रेडिट प्रवाह गर्ने? जुन तरिकाको मार्केट छ यसमा क्रेडिट नदिइकन बढ्न गाह्रो छ। यो नगर्दाखेरि हामीले उहाँहरूलाई त एड्रेस गर्न सक्ने, उहाँहरूलाई केही सामान दिन सक्ने उपाय नै भएन। यो चिजमा पनि सम्बोधन गरिदिनु पर्यो। हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू अधिकांश यहाँले याद गर्नुभयो भने एक परिवार जोइन्ट फ्यामिलीमा बस्ने गरेको छ। जोइन्ट फ्यामिलीको इन्कमलाई रिस्पेक्ट गरिदिनु पर्यो। सिङ्गुलर इन्कम भन्दा पनि हामीले ग्रस फ्यामिली इन्कमलाई मान्यता दिन सक्नु पर्यो। यो सबै चिजको मूलभूत सारांश भनेकै अटोमोबाइल सेक्टरलाई प्रायोरिटीमा राखिदिनु पर्यो। अटोमोबाइल सेक्टर बाउन्स ब्याक गर्छ, अटोमोबाइल सेक्टर नेपालको गौरव बन्छ, अटोमोबाइल सेक्टरले फ्युचरमा देश धान्न सक्ने सेक्टर बन्छ। धन्यवाद।
हामी यो कार्यक्रम गर्नुभन्दा अगाडि एक राउन्ड चाहिँ हामीले यो नाडा सोको चाहिँ गर्ने अवसर पाएको थियौँ र त्यो गरिरहँदाखेरि 95%भन्दा बढी चाहिँ भेहिकल्सहरू चाहिँ सबै इलेक्ट्रिक भेहिकल्सहरू थियो। 2-3% मात्रै होला अरू यो आइस भेहिकल्स त्यहाँ यसो हेर्दाखेरि भन्दाखेरि एउटा ठुलो चेन्ज हामीले देखाएका छौँ जुन आजभन्दा 4-5 वर्ष यता र आज यहाँ आएर हेर्दाखेरि। र यो पक्कै पनि ब्याङ्किङ इन्डस्ट्री जसले नेपालको सस्टेनेबल ब्याङ्किङ, नेपालमा अलिकति दिगो ब्याङ्किङको अवधारणा लिएर अगाडि बढिरहँदाखेरि चाहिँ यसरी यो इन्भाइरोमेन्ट कन्सियस भएर यसरी इलेक्ट्रिक भेहिकल चाहिँ यो रूपमा चाहिँ नेपालमा आउनु, नेपालमा हुनु, त्यसले पक्कै पनि एउटा पोजिटिभ सन्देश दिएको छ र त्यसले पक्कै पनि ब्याङ्किङ इन्डस्ट्रीलाई पनि अगाडि बढ्नको लागि र सस्टेनेबिलिटीतिर जुन हामीले एउटा खालको कन्ट्रिब्युसन गर्नुपर्ने थियो त्यसको लागि पनि हामीले चाहिँ एउटा ऊ पाएको छौँ। किनभने हामी आजको दिनमा ऊर्जा क्षेत्रमा ठुलो लगानी गरिरहेछौँ। 350 अरबभन्दा बढीको लगानी ब्याङ्किङ इन्डस्ट्रीको आजको दिनमा हाइड्रो पावरमा छ र त्यो हाइड्रो पावर अब बनाइसकेपछि अर्को 34-28 हजारभन्दा बढी मेगावाट चाहिँ प्रोडक्सन गर्ने प्लान पनि छ अर्को 10 वर्षमा भन्दाखेरि त्यसलाई युज गर्ने यसको लागि जुन सो एउटा क्रिएट भइरहेछ। पक्कै पनि नाडाले जुन इनिसिएटिभ लिएर यहाँका लोकल प्राइभेट सेक्टर बिजनेसहरूले लिएर गरिरहेछ त्यो पक्कै पनि एउटा पोजिटिभ एकदम उदाहरणीय काम हो र त्यसले होल इकोसिस्टमलाई नै सपोर्ट गर्छ भन्ने हाम्रो विश्वास हो। नेपाल जहाँ चाहिँ पब्लिक यो ट्रान्सपोर्टको इन्फ्रास्ट्रक्चर राम्रो छैन र जहाँ चाहिँ अहिले पनि यसो हेऱ्यो भने पब्लिकलाई ट्रान्सपोर्ट कसरी गर्ने भन्दाखेरि सरकारले आफ्नो लेभलबाट त्यो गर्न नसकिरहेको अवस्थामा यसरी एउटा प्राइभेट सेक्टरबाट एउटा यसलाई पब्लिक उसको लागि पनि सपोर्ट हुने खालको जुन काम भइरहेछ त्यसले पक्कै पनि एउटा पोजिटिभ मेसेज जान्छ। र यो भनिरहनु पर्दाखेरि सर पनि हुनुहुन्छ यहाँ, अलिकति जेनरल हाम्रो बुझाइ चाहिँ अथवा एउटा खालको न्यारेटिभ चाहिँ के छ भन्दाखेरि अटोमोबाइल सेक्टर भन्ने बित्तिकै अनप्रोडक्टिभ सेक्टर हो भन्ने खालको एउटा चाहिँ न्यारेटिभ बिल्ड भइरहेको देख्छौँ हामी फर the last धेरै उसमा। केही लग्जरियस आइटम, केही लग्जरियस कुराहरू होला नि, तर यसलाई इन्फ्रास्ट्रक्चरको हिसाबले जुन किसिमले पब्लिक इन्फ्रास्ट्रक्चरमा सपोर्ट गर्ने हिसाबले मान्छेहरूको मोबिलिटीको हिसाबले काम गर्नुपर्दा त्योबाट चाहिँ अलिकति हामी बाहिर आउनुपर्छ कि जस्तो लाग्छ मलाई। यो पनि फुल प्रोडक्टिभ नभए पनि अनप्रोडक्टिभ सेक्टर पनि होइन भन्ने एउटा हामीले स्थापित गऱ्यौँ भने ब्याङ्किङ इन्डस्ट्रीलाई पनि प्लस सबै यहाँ चाहिँ हामीलाई सबैलाई पनि यसले एक किसिमको चाहिँ सपोर्ट गर्न सक्ला भन्ने चाहिँ हाम्रो बुझाइ हो। तर यो जुन किसिमले अहिले अगाडि बढिरहेछ, एउटा किसिमले भेहिकलको सेल्स चाहिँ बढिरहेको होला, तर अहिले हामीले सोच्नुपर्ने कुरा चाहिँ के हो भने योलाई पछिसम्म लङ रनमा लानको लागि हामीले त्यो खालको एउटा इकोसिस्टम बिल्ड गर्नुपर्छ भन्ने कुरा चाहिँ अलिकति इम्पोर्टेन्ट होला मेरो विचारमा। चार्जिङ स्टेसनको कुराहरूबाट यदि कमर्सियली हामीसँग ब्याङ्किङ सेक्टरबाट यसमा धेरै इन्भेस्टमेन्टको एक्सपेक्ट गरिन्छ भने र यसलाई अगाडि लागिन्छ भने सायद सेन्ट्रल ब्याङ्कले पनि र अरू सबै सरकारी र अब प्राइभेट सेक्टरले पनि यसको एउटा इकोसिस्टम क्रिएट गर्ने कुरामा यसलाई अगाडि लिएर अलिकति दिगो रूपमा अगाडि लिएर सस्टेनेबल रूपमा अगाडि लिएर जानको लागि चाहिँ त्यो सेक्टर्सहरूको इन्भेस्टमेन्ट पनि हुनु आवश्यक देख्छौँ हामी र त्यसमा पनि नेपालको ब्याङ्किङ इन्डस्ट्री चाहिँ त्यसलाई सपोर्ट गर्नुपर्छ भन्ने कुरामा हामी अगाडि जान सक्छौँ जस्तो मलाई लाग्छ। र पछिल्लो समय हामीले हेर्ने हो भने गत वर्ष यही महिनामा हुँदाखेरि हाम्रो बेस रेट चाहिँ 10%भन्दा माथि थियो।
आज 7.68%मा चाहिँ बेस रेट घटिसकेको अवस्था छ भनेदेखि पक्कै पनि अब यो जुन किसिमले एउटा एक्सपेक्टेसन थियो मार्केटको ब्याङ्किङ इन्डस्ट्रीतिर, त्यो हामी त्यसमा अगाडि बढिसक्दाखेरि यो सबै प्राइभेट सेक्टरको इनिसिएटिभ्सहरूलाई चाहिँ यसले सपोर्ट गर्छ जस्तो मलाई लाग्छ। र एउटै कुरा चाहिँ अलिकति यो पब्लिक यो कमर्सियल सेक्टरमा जाँदाखेरि अघि नै हाम्रो सुयोगजीले पनि उठाउनु भएको कुरोलाई अलि यो एनपिए लेभल चाहिँ स्पेसली कोभिड टाइम पछाडि चाहिँ बढ्दै गइरहेको कारणले गर्दाखेरि त्यो उसलाई चाहिँ कसरी अगाडि यसलाई रिजल्भ गर्न सकिन्छ भन्ने कुरामा सायद सेन्ट्रल ब्याङ्कले पनि यसमा अलिकति केही गर्नुपर्ने कुरा छ जस्तो लाग्छ। हामीले मोनिटरी पोलिसीको कुरा पनि यहाँ ल्याइरहेछौँ। मोनिटरी पोलिसीको मेरो विचारमा सर्ट टर्म भन्दा पनि मोनिटरी पोलिसीले चाहिँ अलिकति स्ट्रक्चरल रिफर्महरू धेरैवटा काम पनि भएको छन् लास्ट एक दुई दुई चार वर्षमा। अझै बढी चाहिँ यस्ता खालको रिफर्मले चाहिँ ओभरअल सेक्टरलाई नै अगाडि बढाउने, यो यदि यो ग्रिन उसमा हामी गइरहेछौँ भने त्यो ग्रिन उसको लागि चाहिँ कसरी अगाडि बढाउने भन्ने कुरामा चाहिँ हामी लाग्नुपर्छ जस्तो मलाई लाग्छ। र यो यति भनिसक्दाखेरि चाहिँ यहाँनिर जुन किसिमको एउटा उत्साह देखिएको छ त्यसमा ब्याङ्किङ इन्डस्ट्री पनि सँगसँगै अगाडि पार्टनरको रूपमा जान तयार रहेको कुरा चाहिँ मैले नाडाको प्रेसिडेन्टलाई पनि यहाँ उपस्थित व्यवसायीहरूलाई पनि भन्न चाहेँ। र आगामी दिनहरूमा अझै हामी चाहिँ यसमा यसपालि पनि हेर्दाखेरि जुन किसिमको यहाँ ब्याङ्कहरूको उपस्थिति छ, ब्याङ्कहरूको जुन किसिमले योपालि इन्ट्रेस्ट रेटहरू कोट गरिरहेछन्, धेरै राम्रा खालका एकदमै अट्र्याक्टिभ रेटहरू कोट गरिरहेछ, त्यसले गर्दाखेरि चाहिँ यो इन्टायर अटोमोटिभ सेक्टरको चाहिँ सफलताको लागि चाहिँ ब्याङ्किङ इन्डस्ट्री सधैँ अगाडि बढ्न तयार छ। र फेरि एकपल्ट पनि यसलाई नन प्रोडक्टिभ अनप्रोडक्टिभ सेक्टर भन्नुभन्दा पनि यसलाई कसरी अगाडि लान सकिन्छ, यसले दिने बेनिफिट्सहरूलाई अगाडि लिएर होल इकोसिस्टम क्रिएट गर्न सक्यो भने भोलिको दिनमा अर्को साल हामी यसरी कुरा गर्दाखेरि अलिक फरक किसिमले कुरा गर्न सक्छौँ जस्तो लाग्छ। यति भन्दै म रोक्न चाहेँ। Thank you so much.
यो दुईटा टपिकमा हामी थोरै छलफल गर्न गइरहेका छौँ। थोरै छोटो मात्र म कुरा गर्न चाहन्छु र दुईटा प्रश्न उठेका छन्, त्यसको पनि म कुरा गर्न चाहन्छु। खास गरिकन यो सालको कार्यदिशा, मौद्रिक नीतिको कार्यदिशा हाम्रो कस्तो छ भनेदेखि केही सहज, लचिलो, सजगतापूर्वक लचिलो भनिकन हामीले धेरै विषयहरूमा, एकातिर नियामक विषयहरूमा र मौद्रिक नीतिकै पनि हामीले पोलिसी रेटमा केही हेरफेर गरेर मौद्रिक नीतिलाई केही लचिलो बनाएको आभास दिन कोसिस गरेका छौँ। भनिन्छ सेन्ट्रल ब्याङ्कले जहिले पनि सङ्केत गर्छ, आफैमा काम गर्नु पर्दैन, त्यो मार्केटले आफै चलायमान बनाउँछ भन्ने चाहिँ गरिकन केही नियामक रुलहरू, नियामक व्यवस्थाहरूमा हामीले गरेको कारणबाट अहिले हामी बजारमा केही चहल पहल थोरै मात्र भए पनि केही आर्थिक चहल पहल जस्तो देख्न सकेका छौँ। बजारमा अब यो सेयर बजारमा त निकै राम्रो उछाल पनि आएको छ, आइरहेको छ। र यसबाट चाहिँ नि राष्ट्र ब्याङ्कको पोलिसीले बजारलाई केही हदसम्म चलाउन सकिन्छ, गर्न सकिन्छ भन्ने कुराको एउटा सानो नमुना देखा पर्न गएको छ। र हाम्रो एउटा म एउटा अपेक्षा गर्न चाहन्छु, यो जुन किसिमको चलायमान भएको छ र हाम्रो अहिले एनपिए थोरै वृद्धि भएर 4 प्लस माइनस भएको अवस्थामा चाहिँ यसबाट घर जग्गातिर पनि केही मात्रामा यो अलिकति ट्रान्समिसन भयो भनेदेखि धेरै व्यवसायीहरूको घर जग्गामा पैसा फसेको भनेर गुनासो गर्नुहुन्छ, हाम्रो घर जग्गामा पैसा लगायौँ त्यसमा चाहिँ बिक्री भएन, यो बिक्री भयो भने हाम्रो एनपिए पनि केही घट्न सक्ने सम्भावना हामीले देखेका छौँ। यो होस् भन्ने मेरो कामना पनि हो। र अब रह्यो आजको विषय, हामी यहाँबाट म यहाँबाट पसेर पहिला टु व्हिलर त्यसपछि फोर व्हिलर सबै हेऱ्यौँ। मैले यहाँ लेखेको पनि छु तपाईँहरूको यो नाडा अटो सोको बुकमा कि यो इभीमय भएको छ स्वाभाविक रूपमा कि धेरै जसो इभी छन्। करण सरले भन्नुभयो एउटा म चाहिँ नि एउटा मार्जिनलाइज रूपमा त्यहाँ इन्टरनल कम्बसन इन्जिनको एउटा सोरुम राखेको छु सर भनेर भन्नुभयो। त्यहाँ दुई तिनवटा कुरा उठेका छन् कि अलिकति लेभल प्लेइङ फिल्ड भएन, इभीलाई बढी मान्यता दियो, 80% डाउन पेमेन्ट, 50% डाउन पेमेन्ट आइसीमा गर्नुपर्छ भने 20% डाउन पेमेन्ट गर्ने बित्तिकै यो इभी प्राप्त गरिन्छ भन्ने। एउटा कस्तो हुन्छ भनेदेखि यो हामीहरूले पनि अब नेट जिरो त्यसो भने क्लाइमेटलाई चाहिँ हामीले प्रोटेक्ट गर्नुपर्छ आदि इत्यादि अलिक बजवर्ड हुन्, संसारभरमा चलेका बजवर्ड कस्ता हुन् भनेदेखि जहिले पनि सस्टेनेबल, क्लाइमेट चेन्ज, इधर उधर ब्ला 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 गर्दा यो चलिरहेको अवस्थामा हामीले पनि इन्डियाभन्दा अगाडि 15-20 वर्ष अगाडि हामी नेट जिरोमा जान्छौँ भनेर घोषणा गरिसकेपछि यो इभीलाई केही प्रमोट गर्नुपर्छ भनेर यद्यपि यसमा चाहिँ नि राजस्व केही कम नै आउँछ, हामीलाई थाहा भएको कुरा हो, यसलाई प्रमोट गर्नुपर्छ भनेर यो इभी गाडीमा चाहिँ डाउन पेमेन्टमा केही कम गरिकन पनि प्राप्त गर्न सकिने गरेका छौँ। यो कस्तो हुन्छ भने पोलिसी जहिले पनि डाइनामिक हुन्छ। हेर्नुहोस्, अब इन्टरनल आइसी इन्जिनको बन्दै बिक्री नै हुन सकेन भनेदेखि यसमा पनि केही हामी छलफल गर्न सक्दछौँ। यो कुरा चाहिँ हामी छलफलमै ल्याउनु पर्ने हुन्छ।
कि अब एउटा पनि आइसी बिक्न छोड्यो, सबै इभी मात्रै बिक्न थाल्यो भनेदेखि त्यसमा के गर्ने भनेर चाहिँ हामी छलफल गर्ने, नाडासँग छलफल गर्ने आदि इत्यादि कुरा गर्न सक्छौँ। के त हामी अब 100% इभी नै मात्रै इम्पोर्ट गर्ने हो त भन्ने कुरा पनि आएको छ। तर यसलाई इभी भनेको चाहिँ अब अहिलेको यो बजारको तेल देखो, तेल कि धार देखो भन्छ नि, यो तेल कि धार देखो भनेर हामीले गरेको हो कि यो चाहिँ नै क्लाइमेटको प्रोटेक्सन गर्नका निमित्त हामीले चाहिँ इभीलाई अलिकति प्रमोट गर्नुपर्छ भनेर यो काम गरिएको हो। र जुन इन्टायर हामीले हेर्दै गर्दाखेरि नेपालमा उत्पादित एसेम्बल भएका गाडीहरू 2 पाङ्ग्रे र 4 पाङ्ग्रे देख्दा मलाई अत्यन्त खुसी लाग्यो। यसमा चाहिँ हामीले पनि के कसो गर्न सक्छौँ, नेपालमा उत्पादन गरेका त्यहाँ चाहिँ 3-4 किसिमका 2 पाङ्ग्रे 4 पाङ्ग्रे गाडीहरू चाहिँ नेपालमा एसेम्बल गरेका राखेको देखियो। योबाट हामीलाई के आश्वासन छ पोलिसी मेकरलाई भनेदेखि केही थोरै मात्र पनि छुट सुविधाहरू प्रदान गर्न सक्यो भने नेपालमा पनि केही गाडीहरू असेम्बल गर्न सकिन्छ, ताकि यसबाट चाहिँ हाम्रो इम्प्लोइमेन्ट क्रिएट हुन्छ र धेरैभन्दा धेरै मान्छेहरू बाहिर जानुबाट केही रोक्न सकिन्छ, थोरै भए पनि दुईवटा मात्रै इँटा भाटे थप्न सकिन्छ भन्ने कुरा चाहिँ हो। र यो हामीहरू जुन तरिकाले अटो सो गर्छौँ यसको लागि म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यति ग्रान्ड अटो सो गरेको छ। आज मात्रै मैले न्युज पढेको थिएँ, 2400वटा कति गाडी बुक भइसक्यो अरे, अरू पनि बुक हुने क्रम छ। आज लास्ट डेट हो, धेरै नै गाडी बुक भइसकेको छ भन्ने कुरा छ। यसले पनि अघि त्यहाँ एउटा प्रश्न आइरहेको थियो, कर्जा चाहिँ 11.5% पोहोर गर्नुभयो, 12.5% अहिले गर्नुभयो, 5.97% अचेल गर्नु भन्दाखेरि चाहिँ नि केही मात्रामा कर्जा बढोत्तरी हुने हामीले अपेक्षा गरेका छौँ। यही मेसोमा यहाँको प्रश्नको उत्तर स्वरूप हामीहरूले कर्जा वृद्धि गर्नका निमित्त ब्याङ्क वित्तीय संस्थाहरूलाई उहाँहरूले जुन रेगुलेटरी रिजर्भ राख्नुहुन्छ त्यसलाई चाहिँ हामीले टायर टूमा काउन्ट गर्न सक्ने व्यवस्था पनि गरेका छौँ, ताकि ब्याङ्क वित्तीय संस्थाहरूमा पर्न गएको पुँजीको चापलाई केही कम गर्न सकियोस् भन्ने हाम्रो मान्यता रहेको छ। यसै गरी हामीले जुन त्यो रेगुलेटरी रिटेल पोर्टफोलियोलाई पनि आरआरपीलाई पनि हामीले भर्खरै सर्कुलर जारी गरेका छौँ, डबल गरिकन 1 करोड गरेर 2 करोड बनाएका छौँ। त्यसबाट पनि यहाँहरूको जुन आरडब्लुई भन्छ, रिस्क वेटेड एक्सपोजरमा चाहिँ कमी आइकन त्यसबाट पनि लोन प्रवाह गर्ने क्षमता वृद्धि हुन्छ भनेर हामीहरूले ब्याङ्क वित्तीय संस्थाबाट के कसो गरिकन कुन कुन हिन्ड्रान्सेसहरूबाट ब्याङ्क वित्तीय संस्थाहरूले कर्जा प्रवाह गर्न सकेका छैनन् भन्ने कुरा हेरेका छौँ। अब यो ब्याजको कुरा आफैमा पनि एउटा घट्दो बढ्दो क्रम चलि नै रहन्छ। मैले पोहोर परार भन्ने गर्थेँ, कुनै पनि कुरा बढ्यो भने घट्छ, घट्यो भने बढ्छ। सिमिलरली अहिले के भनेको छ भने ब्याज हाम्रो घटिरहेको छ, जुन हामी 10-12% कुरा गर्छौँ, अहिले चाहिँ हामी चाहिँ यहाँ 7.99मा गाडी कर्जा भनेर बिहान पत्रिकामा हामी हेर्न पाइरहेका हुन्छौँ। भनेपछि यो ब्याज घटेकै हो, यसले पनि केही मात्रामा कर्जा बढ्छ बढ्दो पर्छ भन्ने हाम्रो मान्यता रहेको छ। जहाँसम्म कालो सूचीको कुरा छ, कुरा उठाउनु भएको छ, हामीले निर्माण व्यवसायीहरूको निमित्त कालो सूची चेकबाट मात्र कालो सूचीमा पर्न जाने व्यवस्थालाई अहिले हामीले त्यो सर्कुलर मार्फत व्यवस्थापन गरेका छौँ, सम्बोधन गरेका छौँ भने अब हामी के गर्न गइरहेका छौँ भनेदेखि यो कालो सूचीको जुन सर्कुलर छ हाम्रो 12 नम्बर डाइरेक्टिभ भन्छौँ, फेमस सर्कुलर, त्यो कालो सूचीको नामको सर्कुलरलाई नै हामी केही व्यवस्थित गर्ने गरिकन काम गरिरहेका छौँ। यसमा केही समय लाग्न सक्छ, म केही समय पर्खाउन अनुरोध गर्छु। र अहिले नेपाल राष्ट्र ब्याङ्कले जुनसुकै किसिमबाट भए पनि व्यवसायीहरूलाई विभिन्न किसिमका यहाँहरूको यो रिस्ट्रक्चरिङ, रिस्केड्युलिङ लगायतका सुविधाहरू दिएर पनि ब्याङ्क वित्तीय संस्थाहरूलाई र व्यवसायीहरूलाई चाहिँ केही सहज होस् भन्ने किसिमले सर्कुलरहरू जारी गरेको कुरा म अनुरोध गर्न चाहन्छु। अब लामो कुरा नगरौँ, म यहाँलाई मलाई बोलाएर यो इमानले, नाम पनि राम्रो छ, इमानले मलाई यहाँ दुई कुरा राख्ने अवसर प्रदान गर्नुभएकोमा इमानप्रति म धन्यवाद ज्ञापन गर्न चाहन्छु। एन्टायर अटो सो आयोजना गरेकोमा म नाडा नेपाल अटोमोबाइल डिलर्स एसोसिएसनलाई हार्दिक बधाई दिन चाहन्छु। सायद आज अन्तिम दिन हो, यहाँहरूको सफलता भव्य सफल भएको छ। पानीले अलिक डिस्टर्ब गरेको फिल भइरहेछ, मान्छेहरू हिँड्न तकलिफ भइरहेको छ भन्दै म यस कार्यक्रमकोमा जुन फोरम दिनुभयो त्यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्कार, धन्यवाद।